बालेन सरकारले दलीय ट्रेड युनियन खारेज गरी कसो गर्लान् शिक्षक कर्मचारी? के रासोपाको नयाँ सरकारले प्रदेश सरकार खारेज गर्दैछ त? यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई जेन्जी अभियन्ता रक्षा बमको प्रश्न, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो? कार्की सुशासनको आडमा अर्यालको नाङ्गो नाच। रासोपाले संसदीय दलको नेता छान्न मतदान नगर्ने बालेन शाह सर्वसम्मत। तत्कालीन पदाधिकारीलाई कारबाही गर्न मानवाधिकार आयोगको पनि सिफारिस। सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्छ भन्दै बालेन शाहले भने। ईद उल फित्रले आपसी सद्भाव र एकताको भावना सुदृढ गर्ने प्रधानमन्त्री कार्कीको विश्वास। उज्यालो नेपाल पार्टीले गठन गर्यो 14 सदस्यीय सचिवालय। प्रचण्डलाई बाबुराम भट्टराईको कटाक्ष, आत्मसमीक्षा गर्नुको सट्टा उल्टै छानी छानी कारबाही गर्छु भन्दैछन्। माइती घरमा नारा, जेन्जी आन्दोलन खोलामा, प्रतिवेदन बन्द झोलामा, प्रतिवेदन सार्वजनिक गर्न माग। रासोपालाई चीनको बधाई, द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुर्याउन तयार छौँ, सुरेन्द्र पाण्डेको टिप्पणी। कार्यशैली परिवर्तन नगरे अर्को चुनावपछि एमाले स्कुटरमा अट्ने बन्छ। बालेन सरकारमा सबैभन्दा बढी बागमती र कम कर्णालीबाट प्रतिनिधित्व। देशभर 24 घण्टामा 36 विपदका घटना, एकजनाको मृत्यु, 30 लाख भन्दा बढीको क्षति। सिराहामा मोटरसाइकल मर्मतको भुक्तानीको विषयमा दुई समूहबीच झडप, 6 जना घाइते। प्रकाश सपुतको घोषणा, केवल इन्टरटेनर हुन चाहन्छु, इनिसाको न्यायका लागि माइती घरमा प्रदर्शन। हिमपातले मध्यपहाडी लोकमार्ग अवरुद्ध, रुकुम पूर्वमा 250 बढी यात्रु अलपत्र। वर्षाका कारण दाउन्ने सडक पूर्ण रूपमा अवरुद्ध। आज पनि केही ठाउँमा हावाहुरी र चट्याङसहित असिना पानी पर्ने। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। सधैँ चुनावी एजेन्डा बन्ने कमला पुल 1.5 दशक बितिसक्दा पनि बनेन। 11 वर्ष कैद भुक्तान गरेर निस्किने बित्तिकै फेरि चोरी। सोलुमा चट्याङ लागेर बाख्रा मरे। कोशी प्रदेशभर प्रहरीलाई हाई अलर्टमा बस्न निर्देशन। दुबईबाट नेपाल आउने तयारीमा थिए, तेल लिन जाँदा इरानी सेनाको कब्जामा परे नेपाली नागरिक अमृत। एमाले निर्वाचनको समीक्षा गर्ने काममा ढिलाइ गर्नुहुन्न भन्दै पूर्व सञ्चार मन्त्री गुरुङले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्छन्, इरानसँगको युद्ध चाँडै अन्त्य गर्ने विचार गरिरहेका छौँ। इरानले दियो युएईको रास अल खेमाह सहरमा हमला गर्ने धम्की। इरानले हान्यो हिन्द महासागर स्थित अमेरिकी सैन्य अड्डामा मिसाइल। भोटे बहालमा बसको ठक्करबाट दुईजना भारतीय नागरिकको मृत्यु। जनताद्वारा अभिव्यक्त राष्ट्र निर्माणको दायित्व पूरा गर्न राष्ट्रपतिको आह्वान। इरानी जापानी जहाजलाई होर्मुज स्ट्रेटको मार्ग दिन तयार। पहिरोले बुटवल पाल्पा सडक अवरुद्ध। बीपी राजमार्ग खुल्यो, सावधानीपूर्वक यात्रा गर्न प्रशासनको अनुरोध। इरानी तेलमा अमेरिकाले लगाएको प्रतिबन्ध अस्थायी रूपमा खुला। आयरल्यान्डले नेपालमा आएर सिरिज खेल्ने 5 वर्ष रणनीतिक साझेदारीको घोषणा। माइतीघर मण्डलामा जाति विभेद उन्मूलन दिवस मनाइयो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन सरकारले दलीय ट्रेड युनियनसँगै प्रदेश सरकार खारेज गर्न सक्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वाचापत्र अनुसार केही दिनमा बन्ने बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सबै क्षेत्रमा रहेका दलीय ट्रेड युनियन खारेज गर्नेछ। रासोपाले अत्याधिक बहुमतसहितको एकदलीय सरकार बन्ने हुँदा उसको चुनावी वाचापत्र कार्यान्वयनका क्रममा दलीय ट्रेड युनियन खारेज हुने भएका हुन्। रासोपाले आफ्नो चुनावी वाचापत्रको 5 नम्बर बुँदामा सरकारमा आउने बित्तिकै राज्यका विभिन्न निकायहरू, कर्मचारी तन्त्र, शिक्षण सेवा, प्राध्यापन, सुरक्षा निकाय, अदालत तथा संवैधानिक अङ्गहरू लगायत राज्यको सेवा सुविधा उपभोग गर्ने सबै दलीय आबद्धता अन्त्य गर्न आवश्यक कानुनी र संस्थागत व्यवस्था कार्यान्वयन गर्छौँ भनिएको छ। रासोपाले जनताले तिरेको करबाट तलब भत्ता लिएर राज्यका निकायहरूका विभिन्न ओहदामा बसेर राज्य र संविधानप्रति नभई आफ्नो मातृ राजनीतिक दलप्रति निष्ठा राख्दै काम गर्नु राष्ट्रप्रति अनैतिक र दण्डनीय कृत्य हो भन्ने आफ्नो धारणा पनि स्पष्टताका साथ राखेको छ। रासोपाले दलीय ट्रेड युनियनलाई सुरुवातदेखि नै अस्वीकार गर्दै आएकाले पनि अबको सरकार मार्फत सो कार्यान्वयन गर्ने रासोपाका सबै तहका नेताले सार्वजनिक रूपमा नै जनाएका छन्। शिक्षक कर्मचारी र नेता के भन्छन् त? शिक्षक कर्मचारी संगठनमा नेतृत्व गर्दै आएका व्यक्तिहरूले भने आगामी बालेन सरकारले ट्रेड युनियन संगठनलाई खारेज गर्न नसक्ने प्रतिक्रिया दिएका छन्। उनीहरूले संगठन खोल्न पाउने लोकतान्त्रिक अधिकार अनुसार आफूहरू संगठित भएको पनि दावी गरेका छन्। नेपाल शिक्षक संगठनका केन्द्रीय संयोजक शङ्कर अधिकारीले आफूहरू संविधानले दिएको अधिकार प्रयोग गरेर संगठित भएकाले सरकारले ट्रेड युनियन खारेज गर्न नसक्ने बताएका छन्। यदि कुनै दलले आफ्नो भातृ संगठन छ भनेर व्याख्या गरेको अवस्थामा मात्रै खारेज गर्न सक्ने संयोजक अधिकारीले बताए। दर्शक महानुभावहरू, त्यसैगरी यतार्कोतर्फ प्रदेश सरकार खारेजी सम्बन्धी विवाद चलिरहेको छ। रासपाको बन्दै गरेको नयाँ सरकारले के प्रदेश सरकार खारेज गर्ला त? यसबारेमा ठूलो प्रश्न उठेको छ। रासपाका विभिन्न नेताहरूले पहिलेका अन्तर्वार्ताहरूमा रासपाले प्रदेश सरकार खारेज गर्छ भन्दै बताउँदै आएका थिए। रासपाले बहुमत पाउने बित्तिकै प्रदेश सरकार खारेज हुन्छ, रासपाले प्रदेश सरकार खारेज गर्छ भन्दै बताएपछि अहिले उक्त कुराहरू विवादमा आइरहेका छन्। प्रदेश सरकार खारेज गर्ने मुडमा रासपाका केही नेताहरू रहेका छन्, तर प्रदेश सरकारहरूले भने यसबारेमा आपत्ति जनाउन थालेका छन्। प्रदेश सरकार खारेज गर्न पाइँदैन भन्ने नाराहरू लगाउँदै विरोध गर्न थालेका छन्। यद्यपि प्रदेश सरकार खारेज हुने सम्बन्धी पनि रासपाभित्र छलफल भइरहेको छ। रासपाका नेता स्वर्णिम वाग्लेले केही समय अगाडि प्रदेश सरकार हामी खारेज गर्नेवाला छौँ भन्दै बताएका थिए। दर्शक महानुभावहरू, प्रदेश सरकार खारेज गर्नुपर्छ कि पर्दैन, यसबारेमा तपाईँहरूको धारणा के छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। जेनजी फ्रन्टकी संयोजक रक्षा बमले गत भदौ 23 र 24 मा भएका घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री सुशीला कार्कीसँग माग गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जेनजीको शान्तिपूर्ण आन्दोलन एकाएक हिंसात्मक बनेको उल्लेख गर्दै गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउने सलाई कसको हातमा थियो भन्दै जवाब मागेकी छन्। उनले सङ्कटको अवस्थामा संविधान जोगाउन र देशलाई निकास दिन नेतृत्वमाथि भरोसा गरिएको भए पनि त्यसको बदलामा अहिले दुर्व्यवहार भोग्नु परेको उल्लेख गर्दै सामाजिक सञ्जालका इनबक्स र कमेन्टहरूमा आफूमाथि निरन्तर प्रश्न र आरोपहरू लागिरहेको भन्दै अब प्रतिवेदन सार्वजनिक गरेरै सरकारले जवाब दिनुपर्ने बताएकी छन्। उनले लेखेकी छन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन म त्यो जान्न चाहन्छु। म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नहरूको उत्तर म पनि जान्न चाहन्छु र म यो पनि जान्न चाहन्छु कि हाम्रो शान्तिपूर्ण आन्दोलन एकाएक हिंसात्मक कसरी भयो, गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउने सलाई कसको हातमा थियो। त्यसैले कृपया प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, त्यो तपाईँको जिम्मेवारी हो। उनले जेनजी आन्दोलन पछिको अवस्थालाई स्मरण गर्दै राज्यविहीनताको जटिल अवस्थामा देश गुज्रिरहेको बेलामा प्रधानमन्त्री कार्की नेतृत्व सम्हाल्दै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेकोमा धन्यवाद दिँदै सडकमा अहिले आफूमाथि भइरहेका कार्यव्यवहारबारेमा ध्यानाकर्षण गराएकी छिन्। उनले भनेकी छिन्, तपाईँले सडकमा के भइरहेको छ भनेर निहाल्नु भएको छ, हामीलाई कस्ता प्रश्नहरू सोधिँदैछन्, कस्तो व्यवहार भोग्नु परेको छ देखिरहनु भएको छ। सङ्कटको अवस्थामा संविधान जोगाउन र देशलाई निकास दिन तपाईँको नेतृत्व आवश्यक छ भन्ने विश्वासका साथ हामीले तपाईँहरूमाथि भरोसा गरेका थियौँ र त्यो धेरै हदसम्म सही निर्णय पनि हो। तर त्यही विश्वासको बदलामा आज हामीले दुर्व्यवहार भोग्नु परेको छ। जीवनभरि गलत आरोपहरूको बोझ बोक्नुपर्ने अवस्था सृजना हुँदैछ, किनकि पीडितहरूको आवाज चर्को हुन्छ। प्रधानमन्त्रीज्यू, त्यसलाई बेलैमा सम्बोधन गरिनुपर्छ। उनले आफूमाथि लगाएका आरोपहरू, सोधिएका प्रश्नहरू र गरिएको व्यवहारको जवाफ बारम्बार दिइसकेको उल्लेख गर्दै यस्ता आरोप र प्रश्नहरूको जवाफ तत्काल प्रतिवेदन सार्वजनिक गरेर दिन प्रधानमन्त्रीसँग आग्रह गरेकी छन्। उनले भनेकी छन्, न्याय पर्खिरहेका आँखाहरू तपाईँतिर फर्किएका छन्। इतिहासले तपाईँलाई कसरी सम्झिने त्यो निर्णय आज तपाईँकै हातमा छ। सरकारले जेनजी आन्दोलनमा भएको घटनामा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन गर्न जाँचबुझ आयोग बनाएको थियो। आयोगले आफ्नो प्रतिवेदन प्रधानमन्त्री कार्कीलाई बुझाएको छ, तर सरकारले त्यसलाई सार्वजनिक गरेको छैन। कामचलाउ प्रधानमन्त्री सुशीला कार्कीको शासनकालमा सुशासनको गुड्डी हाँकेर नथाक्ने कार्की र ओम अर्यालको नाङ्गो नाच चलिरहेको छ। कार्की शासनको नाङ्गो नाच चलिरहँदा आफै सरकारको गृहमन्त्री रहेर राष्ट्रिय सभा सदस्यमा आफूलाई सिफारिस गर्ने संसारको दुर्लभ सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले होल्ड गरिदिएका छन्। जेनजीको बलमा भएको निर्वाचनमा 2/3 नजिकको आगामी शक्तिशाली सरकारले समेत चाहेमा स्वीकृत गर्ने अन्यथा निष्क्रिय बनाउने उद्देश्यले राष्ट्रपति पौडेलले अर्यालको नाम होल्ड गरेको विशेष सार्वजनिक भइसकेको छ। जेनजी आन्दोलनको बलमा मुलुकको कार्यकारी अधिकार हासिल गर्न पुगेकी प्रधानमन्त्री कार्कीको नेपोटिज्म र फेभरेटिजम, नातावाद र फरियावाद कुन तहको रहेको स्पष्ट भइसकेको छ। उनले 10 वर्ष अघि न्यायालयमा लादेको नातावाद कृपावादको तथ्य सार्वजनिक रूपमै चर्चा भइसकेको छ। आफ्नै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्रकृति संरक्षण कोषमा गरेको सिफारिस र अर्याललाई राष्ट्रिय सभा सदस्यमा गरिरहेको सिफारिसले कार्कीको सुशासनको खोल उदारिएको मात्र छैन, सुशासनको नाममा उनले कतिसम्म अत्याचार गरिरहेकी रहेछन् भन्ने कुरा पनि स्पष्ट भइसकेको छ। सुशासनको नारा उरालेर नेपोबेबिजको खेतीमा रमाउने उनले सर्वोच्च अदालतमा आफैसँग काम गरेका न्यायाधीश जगदीश शर्मा पौडेलका छोरा सुभाष पौडेल, रमेश लेखकका साला सुदर्शनदेव भट्टलाई नियुक्ति दिलाएकी थिइन्। अझै पनि ती नेपोबेबिसहरू न्यायालयमा राज गरिरहेका छन्। न्यायालय कम्मल ओढेर घिउ खाने लाज पचेकारीको नियुक्ति स्थल बनाएको छ भन्ने कुरा अर्यालको निर्लज्ज सिफारिसले पुष्टि गरेको छ। कार्कीको कृपावाद गृहमन्त्री ओमप्रकाश अर्यालको नाङ्गो नाचले उनको सुशासन र न्यायालयको आदर्श भत्किसकेको छ। जेनजी यस्तै नातावाद र भ्रष्टाचारका लागि जेनजी आन्दोलन गरेका थिए। यदि त्यो नातावाद अहिले पनि हाबी हुने हो भने त्यो आन्दोलनको के अर्थ रह्यो? कार्की सुशासनको आडमा किन यस्तै पुरानै प्रवृत्ति अपनाइएको छ? यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा राख्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेता छान्न मतदान नगर्ने भएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार दलको नेता चयनका लागि मतदान नगरी सर्वसम्मत गर्ने तयारी गरिएको हो। पार्टीका शीर्ष नेताहरूको छलफलपछि सबै निर्वाचित सांसदहरूको सहमतिमै दलको नेता सर्वसम्मत चयन गरिने उनले बताए। रासोपाका वरिष्ठ नेता बालेन शाहलाई सर्वसम्मत दलको नेता बनाइने उनले बताए। रासोपा प्रवेश गर्ने बेलामै पार्टी सभापति रवि लामिछाने र संसदीय दलको नेता शाह हुने सहमति भएको थियो। सहमति अनुमोदनका लागि चैत 12 गते केन्द्रीय समितिको बैठक बस्ने तयारी गरिएको छ। त्यसपछि राष्ट्रपतिलाई संसदीय दलको नेता चयनको जानकारी दिएपछि बालेन प्रधानमन्त्री नियुक्त हुनेछन्। राष्ट्रिय मानवाधिकार आयोगको अध्ययन समितिले 23 भदौको जेनजी आन्दोलनका क्रममा सरकारबाट अनावश्यक बल प्रयोग भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित जिम्मेवार अधिकारीहरूमाथि अनुसन्धान गरी कारबाही अघि बढाउन सिफारिस गरेको छ। 24 भदौको विध्वंसमा संलग्नलाई पनि कारबाही गर्नुपर्ने समितिको निचोड रहेको छ। 23 र 24 भदौ घटनाको जाँचबुझ गर्न गठित आयोगले पनि सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। 23 र 24 भदौको घटनापछि मानवाधिकार आयोगले सदस्य लिली थापाको नेतृत्वमा समिति बनाएर अध्ययन गरेको थियो। समितिले आयोगका अध्यक्ष तपबहादुर मगरलाई प्रतिवेदन बुझाएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलका अनुसार आगामी साता आयोगको बैठक बसेर अनुमोदन गरेपछि प्रतिवेदन सार्वजनिक गरिनेछ। समितिको प्रतिवेदनमा 23 भदौमा गम्भीर मानवाधिकार उल्लङ्घन भएको छ। आयोगका एक सदस्यका अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्रकुबेर खापुङ, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायत जिम्मेवारीमा रहेका अधिकारीमाथि अनुसन्धान गरी कानुनी कारबाही गर्नुपर्ने सिफारिस गरिएको छ। समितिले तत्कालीन एआइजी हाल आइजिपी दानबहादुर कार्कीमाथि पनि अनुसन्धान गर्नुपर्ने भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने बताएका छन्। ईद उल फित्रको अवसरमा शुभकामना दिँदै उनले भनेका छन्, धर्म, संस्कृति र विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्छ। उनले एकअर्काप्रति सम्मान, समझदारी र एकताले समाजलाई अझ सुदृढ बनाउनेछ भन्ने कामना गर्दै ईदको अवसरले भाइचारा, प्रेम र मेलमिलापको भावना अझ प्रगाढ बनाओस् भन्ने कामना गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले ईद उल फित्रको अवसरमा नेपाली बीच आपसी सम्मान, सद्भाव र सहकार्यको भावना अभिवृद्धि गर्दै राष्ट्रको समृद्धि र स्थायित्वमा योगदान पुर्याओस् भन्ने कामना गरेकी छन्। प्रधानमन्त्रीले आज इस्लामिक पात्रको पवित्र महिना रमजानको लामो व्रतको समापनसँगै मनाइँदै गरेको ईद उल फित्रको अवसरमा देश विदेशमा रहेका सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिँदै उक्त कामना व्यक्त गरेकी हुन्। रमजानको महिना दिन लामो एवं कठिन व्रतले हामीलाई सहनशीलता, सहिष्णुता, त्याग र मानवताप्रतिको समर्पणको सन्देश दिन्छ। उज्यालो नेपाल पार्टीको सचिवालय गठन भएको छ। शुक्रबार मध्यरातसम्म बसेको बैठकले अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा सचिवालय गठन गरेको हो। पार्टीको विधानमा 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था छ, जसमा अध्यक्ष, वरिष्ठ नेता, एकजना महिलासहित दुईजना उपाध्यक्ष, महासचिव, एकजना महिलासहित दुईजना उपमहासचिव, तीनजना महिलासहित 7जना सचिव र एकजना कोषाध्यक्ष हुन्छन्। शुक्रबारको बैठकले भने 9 सदस्यको मात्रै टुङ्गो लगाएको छ। जसअनुसार अध्यक्षमा कुलमान घिसिङ, वरिष्ठ नेतामा अनुप कुमार उपाध्याय, उपाध्यक्षमा प्राध्यापक डाक्टर महेन्द्र लावती, महासचिवमा धर्मबहादुर चौधरी रहेका छन्। त्यस्तै सचिवहरूमा रामेश्वर श्रेष्ठ, सुमी मोक्तान, जितराम लामा र केदार खड्का तथा कोषाध्यक्षमा भगवती कक्षपतिलाई चयन गरिएको छ। यी बाहेक पार्टीको प्रवक्तामा श्री गुरुङ, सचिवालय सदस्यमा राजेन्द्र अवस्थी र मुख्य सचिवमा राजु थापालाई चयन गर्दै सचिवालय ल्याइएको छ। एकजना उपाध्यक्ष, दुईजना उपमहासचिव र तीनजना सचिव पद रिक्त छ। मुख्य सचिव र प्रवक्ता भनी विधानमा उल्लेख गरिएको छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। नेकपाका संयोजक प्रचण्डले पार्टीका 50% केन्द्रीय सदस्यले घन्टीमा भोट हालेको रिपोर्ट आएको भन्दै छानी छानी कारबाही गर्ने चेतावनी दिएका थिए। प्रचण्डको त्यही अभिव्यक्तिप्रति कटाक्ष गर्दै उनले भनेका छन्, नेपालको लोकतान्त्रिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कम्युनिस्ट पार्टीका नेता कमरेडहरूले हालैको आम निर्वाचनको परिणामपछि गम्भीर आत्मसमीक्षा गर्नुको सट्टा उल्टै पार्टीको पक्षमा मतदान नगर्ने लाखौं नेता कार्यकर्ता समर्थकहरूलाई छानी छानी कारवाही गर्छु भन्नु विडम्बनापूर्ण छ। मार्क्सदेखि माओसम्मले संश्लेषण गरेको र संसारभरका कम्युनिस्टहरूले अनुसरण गर्ने दर्शन भौतिकवादी द्वन्द्वको आधारभूत नियमअनुसार कुनै पनि वस्तु वा घटनाभित्रको अन्तर्विरोध वा समयको प्रधान कारण आफै मात्र हुन्छ भन्ने कुरा ख्याल गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले थपेका छन्, अहिलेको कुरा छोडेर गत एक दशकको मात्र नेपाली कम्युनिस्टहरूको ओह्रालो यात्राको हिसाब गर्दा 2074 सालमा झन्डै 2/3 रहेको जनमत 2082मा करिब 22%मा झर्नु सबै बाह्य कारणले वैदेशिक षड्यन्त्रले मात्र होला त? अनि त्यो दोषको मुख्य जिम्मा नेतृत्वले नलिएर सहायक नेतृत्व वा कार्यकर्ताले मात्र लिनु पर्ला त? चोर औँला अरूमाथि ठडाउँदा बाँकी औँलाहरू आफैतिर फर्किन्छन् भन्ने पनि हिक्का राख्ने कि भन्दै उनले प्रश्न गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा आज पनि युवाहरूले विरोध प्रदर्शन गरेका छन्। जेनजी आन्दोलन खोलामा, प्रतिवेदन बन्द झोलामा भन्ने नारा लगाउँदै विरोध प्रदर्शन गरेका छन्। विभिन्न युवा समूह तथा अभियानीहरूको सहभागितामा भएको प्रदर्शनमा उनीहरूले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। प्रदर्शनकारीहरूले प्रतिवेदन तयार भए पनि सार्वजनिक नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्दै उनीहरूको एउटै बोल कार्की प्रतिवेदन तुरुन्तै खोल, बजेटमा भ्रष्टाचार, रिपोर्टमा चमत्कार, धिक्कार छ सरकार, जेनजीहरू नारा उता आमा नारामा लगायतका नारा लगाएका थिए। उनीहरूले पारदर्शिता र जवाबदेहिताको माग गर्दै सरकारले प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने बताएका छन्। नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामप्रति छिमेकी मुलुक चीनले औपचारिक प्रतिक्रिया दिँदै बधाई ज्ञापन गरेको छ। विशेष गरी झन्डै 2/3 बहुमत हासिल गर्न सफल हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालमा नयाँ राजनीतिक शक्तिका रूपमा उदाएका चीनले खुसी व्यक्त गरेको हो। काठमाडौँ स्थित चिनिया दूतावासले सामाजिक सञ्जाल एक्समा लेखेको छ, नेपालको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेकामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चीन बधाई ज्ञापन गर्दछ। यससँगै चीनले नयाँ शक्तिसँग सम्बन्ध विस्तारको स्पष्ट संकेत दिएको छ। साथै चीनले नेपालसँगको आफ्नो परम्परागत मित्रतालाई कायम राख्दै व्यावहारिक सहयोगलाई थप गहिरो बनाउन तयार रहेको बताइएको छ। चीन नेपालसँग मिलेर परम्परागत मित्रतालाई अगाडि बढाउन, व्यावहारिक सहयोगलाई सुदृढ गर्न र द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन तयार छ भन्दै सन्देशमा भनिएको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले समग्र चुनावी समीक्षा गरेर कार्यशैली परिवर्तन गरेर अघि बढ्नुको विकल्प नभएको बताएका छन्। बुटवल पुगेका नेता पाण्डेले एमाले कार्यशैली नसुधारे अर्को चुनावमा स्कुटरमा अट्ने सिट जित्ने टिप्पणी गरे। उनले भने, हामीले झन्डै 174 सिट जित्दा दिग्विजय गर्यौं भन्ने थियो नि, जोगाउन सकेनौं। एमाले कम्युनिस्टहरू पहिला 3-4वटा बसमा आउँथे, 78 हुँदा एउटा बसमा आयो, अहिले माइक्रो बस भयो, अब अर्कोचोटि स्कुटरमा आउँछ। यदि हामीले ठिक बाटो लिएनौँ भने त त्यही होला। त्यसैले हामी जोखिम अवस्थामा छौँ, तर संकल्प गरेर अगाडि बढ्नुपर्छ, सबै कार्यशैली परिवर्तन गर्नुपर्छ। उनले कमी कमजोरीप्रति निर्मम बन्न सक्नुपर्ने पनि बताए। उनले भने, कमजोरीप्रति निर्मम बनेपछि मात्रै हामीले सही बाटो पहिलाउन सक्छौँ, अन्यथा सामूहिक मलामी जाने दिन आउँछ। हेर्दा हेर्दै त्यसको अन्तिम बिन्दुसम्म यात्रा तय गरेर मात्रै जानुपर्छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनको समानुपातिक नतिजा अनुसार 77 मध्ये 39 जिल्लाको प्रतिनिधित्व समानुपातिकमा शून्य छ। 38 जिल्लाबाट मात्र समानुपातिकमा सदस्य निर्वाचित भएका छन्। यस्तै प्रदेशगत रूपमा कर्णालीबाट निकै न्यून प्रतिनिधित्व भएको छ। 110 सदस्यमा समानुपातिकमा कर्णालीबाट 4 जना मात्र निर्वाचित भएका छन्। सदनमा झन्डै 2/3 मत पाएको तथा समानुपातिकमा 57 सिट हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट कर्णालीमा एकजना पनि सदस्य निर्वाचित भएनन्। समानुपातिकमा 4 सिट पाएको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि कर्णालीमा प्रतिनिधित्व छैन। प्रदेशगत रूपमा सबैभन्दा बढी प्रतिनिधित्व बागमती र कम कर्णालीको रहेको छ। विशेष गरी बालेन सरकारमा सबैभन्दा बढी बागमती र कम कर्णालीबाट प्रतिनिधित्व भएको पाइएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको विवरण अनुसार मुलुकका विभिन्न 30 जिल्लामा 36वटा विपदका घटनाहरू भएका छन्। चैत 6 गते बिहान 10 बजेदेखि अहिलेसम्मको अवधिमा भएका यी घटनाहरूमा परी एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी चट्याङका घटनाहरू भएका छन्। 9 जिल्लामा भएका 10वटा चट्याङका घटनामा परी 10 जना घाइते भएका छन्। त्यस्तै 7 जिल्लामा भएका 7वटा आगलागीका घटनामा 2 जना घाइते भएका छन्। लेक लागेर 2 जिल्लामा 2वटा घटना भएका छन्, जसमा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। यसका साथै अविरल वर्षा, पहिरो, हावाहुरी र जनावर आक्रमणका घटनाहरू पनि दर्ता भएका छन्। विपदका यी घटनाहरूबाट ठूलो मात्रामा भौतिक तथा आर्थिक क्षति भएको छ। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा करिब 30,86,000 रुपैयाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। वैशाख यता 7,000 भन्दा बढी दुर्घटना भएका छन् भने 469को मृत्यु भएको समेत बताइएको छ।
सिराहा नगरपालिका 12 सारसर क्षेत्रमा मोटरसाइकल मर्मत गरेको पैसा नतिरेको विषयमा विवाद हुँदा दुई समूहबीच झडप भएको छ। झडपमा 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार घटना 6 चैत अपराह्न करिब 4:50 बजेको हो। स्थानीय सलमान मिया र हासिम दफाली पक्षबीच विवाद चर्केपछि घटनाले ठूलो रूप लिएको प्रहरीले जनाएको छ। घटना भएको जानकारी प्राप्त हुनासाथ प्रहरी निरीक्षक गजेन्द्र नारायण रायको कमान्डमा टोली खटिएर अवस्था नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कुटपिटमा परी सलमान पक्षका 4 जना घाइते भएका छन् भने हासिम पक्षका 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी रमेश बहादुर पालले जानकारी दिए। गायक तथा अभिनेता प्रकाश सपुतले आफू पुनः कलाकारितामा फर्किने घोषणा गरेका छन्। आज सामाजिक सञ्जालमा लामो पोस्ट लेख्दै उनले यस्तो बताएका हुन्। म अब ढुक्कले जनतालाई मनोरञ्जन दिन चाहन्छु। मेरो मन मस्तिष्कले बोकेको सामाजिक र राजनैतिक चेतको भारी बिसाएर केवल इन्टरटेनर हुन चाहन्छु, उनले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक सूचीमा प्रस्तावित भए पनि नअटेका उनले सांसद बन्न नपाए पनि आफ्नो कुनै गुनासो नरहेको बताएका छन्। उनले आफू राजनीतिमा लाग्नेको उद्देश्यबारेमा समेत प्रश्न पारेका छन्। निर्वाचनपछि आफूलाई म छुटे भन्ने लागे पनि उनको गुनासो नरहेको उनको भनाइ छ। उनले लेखेका छन्, निर्वाचनपछि मलाई म छुटे भन्ने लागेको छ, तर आफ्नो उद्देश्य पूरा भएकोमा छोटो तयारीका बीच उत्कृष्ट नम्बर लिएर पास भएको स्कुलले विद्यार्थीले जस्तै फुरुङ्ग भएको छु। मेरो कुनै गुनासो छैन। प्रकाशले राजनीति पूर्ण रूपमा त्यागेको स्पष्ट घोषणा नगरे पनि कलाकारितामा सक्रिय हुने बताएका हुन्। उनले समानुपातिकमा नअटाएपछि पार्टी सभापति रवि लामिछानेसँग संवाद भएको समेत आफ्नो पोस्टमा उल्लेख गरेका छन्। प्रकाशले आफू कलाकारितामा फर्किने संकेत यसअघि नै गरिसकेका थिए। उनले 31 मार्च चैत 17मा आयरल्यान्डमा कन्सर्ट गर्दैछन्। त्यहाँ बागलुङ समाज आयरल्यान्डको प्रस्तुतिमा आयोजित चैती दशैं म्युजिक कन्सर्टमा प्रकाशले प्रस्तुति दिन लागेका हुन्। सुर्खेतकी इनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्याको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। आज अधिकारकर्मी र नागरिक अगुवाले प्रदर्शन गरेका हुन्। उनीहरूले दोषीलाई कारवाही गर्ने र महिला हिंसा अन्त्य गर्न माग गरेका छन्। उनीहरूले इनिसालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ, महिला सुरक्षाको ग्यारेन्टी गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी अधिकारकर्मीले राज्यले महिला र बालबालिकाको सुरक्षामा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। गत फागुन 23 गते सुर्खेतकी 16 वर्षीय इनिसा सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। उनलाई स्थानीय बासिन्दाले अस्पताल पुर्याएका थिए। अस्पताल पुगेको केही समयमै चिकित्सकले मृत घोषणा गरेका थिए। बलात्कार र हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। प्रहरीको अनुसन्धान जारी रहेको छ। पीडित परिवार र आफन्तजनले न्यायका लागि प्रदर्शन गर्दै आएका छन्। अविरल हिमपातका कारण मध्यपहाडी लोकमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र परेका छन्। शुक्रबार दिउँसोदेखि जारी हिमपातले जिल्लाको भूमि गाउँपालिका 1 अन्तर्गत पर्ने लुकुम पाती हाल्ना सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक बन्द भएसँगै काठमाडौँबाट छुटेका रात्रि बसहरूसहितका सवारी साधन सो क्षेत्रमा अलपत्र परेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका अनुसार हालसम्म 7वटा बस, 1 जीप र 5 मोटरसाइकल हिमपातका कारण अघि बढ्न नसकी सडकमै रोकिएका छन्। ती सवारी साधनमा सवार 250 भन्दा बढी यात्रुहरू अलपत्र परेका छन्। लगातारको हिमपात र वर्षातका कारण सडक खुलाउने काममा कठिनाई भइरहेको प्रहरीको भनाइ छ। त्यसमाथि सो क्षेत्रमा दूरसञ्चार सेवा समेत अवरुद्ध हुँदा उद्धार तथा समन्वयमा थप समस्या उत्पन्न भएको छ। प्रहरीले स्थानीय तहसँग सहकार्य गर्दै यात्रुहरूको उद्धारको प्रयास भइरहेको पनि जनाएको छ। मौसममा सुधार नआएसम्म पूर्ण रूपमा सडक सञ्चालनमा ल्याउन कठिन छ। त्यसैगरी यतार्कोतर्फ भारी वर्षाका कारण विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने बजार स्थित 64 मोडमा सडक मर्मत भइरहेको स्थानमा सडक हिलो र चिप्लो हुँदा राजमार्ग अवरुद्ध भएको छ। शुक्रबारदेखि सवारी आवागमन प्रभावित भएको दाउन्ने खण्डमा आज बिहानदेखि परेको अविरल वर्षाका कारण राजमार्ग दुवैतर्फ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिए। नारायणगढ बुटवल सडक खण्डमा रातिको समयमा ठूला मालवाहक सवारी चलाउन रोक लगाइएको छ। नारायणघाट बुटवल सडक योजनाले सूचना जारी गर्दै शुक्रबारदेखि 8 गतेसम्म बेलुका 7 देखि बिहान 5 बजेसम्म दुम्कीबास दाउन्ने बर्दघाट खण्डमा ठूला मालवाहक सवारी रोक्ने जनाएको हो। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको छ। हाल मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा अधिकांश बादल लागेको छ। तुलनात्मक रूपमा मौसममा केही सुधार आएको छ, तर आज पनि देशका केही ठाउँमा चट्याङ, हावाहुरी र असिना पानीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशभर साधारण।
बादल लाग्ने महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत बाँकी प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आइतबारदेखि भने मौसममा सुधार आउने मौसमविदहरूले बताएका छन्। शुक्रबार हावाहुरी र असिना पानीले देशका धेरै ठाउँमा क्षति पुर्याएको थियो भने जनजीवन प्रभावित भएको थियो। आज पनि केही ठाउँमा चट्याङ, हावाहुरी र असिना पानीको सम्भावना भएकाले सचेत रहन सरकारवालाले आग्रह गरेका छन्। मुलुकमा ठेक्का लिएपछि समयमै आयोजना सम्पन्न नगर्ने प्रवृत्ति पुरानै समस्या हो। अझ अचम्मको कुरा के छ भने चुनावका बेलामा यिनै अधुरा आयोजनालाई देखाएर मत माग्ने र जितेपछि व्यवस्था गर्ने चलन पनि दोहोरिँदै आएको छ। सिराहा र सप्तरी क्षेत्रमा यस्तै धेरै आयोजना वर्षौंदेखि अधुरै छन्, जसले स्थानीय जनतालाई निरन्तर स्वास्थ्य दिइरहेका छन्। तीमध्ये सबैभन्दा चर्चित र लामो समयदेखि अलपत्र परेको आयोजना कमला नदीमा निर्माणाधीन पुल हो, जुन सिराहा र धनुषाको सीमामा पर्छ। हुलाकी राजमार्ग अन्तर्गत पर्ने यो पुलको निर्माण सुरु भएको झण्डै 1.5 दशक बितिसकेको छ। करिब 469 मिटर लामो यो पुल निर्माणका लागि 268 सालकै समयमा ठेक्का सम्झौता भएको थियो। सोअनुसार 3.5 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने थियो, तर तोकिएको समयमा काम नसकिँदा पटक पटक म्याद थपियो। त्यसपछि पनि प्रगति नदेखिएपछि ठेक्का व्यवस्थापनमा परिवर्तन गरिएको थियो। निर्माण अन्तिम चरणमा पुगेको भनिएको अवस्थामा आएको सामान्य बाढीले पुलका केही भागमा क्षति पुर्यायो। त्यसयता 4 वर्षभन्दा बढी समय बितिसक्दा पनि पुलको अवस्था उस्तै छ। पुनर्निर्माणका लागि पटक पटक म्याद थपिए पनि अन्तिम समयसीमा समेत गुज्रिसकेको छ। पछिल्लो समय फेरि काम सुरु भएको भनिए पनि यसको निश्चित टुङ्गो भने देखिएको छैन। यता ठेकेदारले अधिकांश भुक्तानी लिइसकेको अवस्था छ। पुलको डिजाइनमै कमजोरी रहेको र निर्माण प्रक्रियामा अनियमितता भएको आरोप पनि उठ्दै आएको छ। यसबारेमा सम्बन्धित निकायबाट अनुसन्धान समेत भइरहेको छ। सधैँ चुनावी एजेन्डा बन्ने कमला पुल 1.5 दशक बितिसक्दा पनि अझैसम्म बनेको छैन। जेलको चिसो छिडीमा 11 वर्ष बिताएर निस्किएपछि मानिस सामान्यतया सुध्रिने अपेक्षा गरिन्छ, तर केही पात्रका लागि भने जेल जीवन केवल अर्को अपराधको विश्राम जस्तै बन्ने गरेको छ। 11 वर्ष लामो कैद भुक्तान गरी थुनामुक्त भएको केही समयमै फेरि चोरी धन्दामा संलग्न भएका एक व्यक्तिसहित दुईजनालाई प्रहरीले सुनचाँदीका गरगहनासहित पक्राउ गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर स्थित कृष्ण प्रसाद श्रेष्ठको घरमा गत भदौ 3 गते ठूलो परिणाममा सुनचाँदीका गरगहना चोरी भएको थियो। दिउँसै भएको उक्त लुटपाटपछि उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर ललितपुर र प्रहरी वृत्त सातदोबाटोको संयुक्त टोलीले सूक्ष्म अनुसन्धान अघि बढाएको थियो। प्रहरीको विशेष टोलीले खोज तलास गर्दै जाँदा चोरीमा संलग्न मुख्य योजनाकार र सहयोगीलाई काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिन सफल भयो। पक्राउ परेका मध्ये प्रेम लामा सिरियल चोर रहेको खुलेको छ। उनले यसअघि पनि पटक पटक चोरी तथा डकैती मुद्दामा जेल सजाय काटिसकेका छन्। विभिन्न समयमा गरी कुल 11 वर्ष कैद भुक्तान गरेर हालै मात्र जेलबाट छुटेका लामाले बाहिर आउने बित्तिकै फेरि आफ्नो पुरानै पेसालाई निरन्तरता दिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। कारागारको लामो बसाइले पनि उनमा कुनै सुधार नआएको र जेलबाट निस्कन साथ पुनः आपराधिक क्रियाकलापमा सक्रिय भएको पाइएपछि अनुसन्धान अधिकारीहरू समेत अचम्मित भएका छन्। कोशी प्रदेशमा हावाहुरी र चट्याङका कारण जनजीवन प्रभावित भएको छ। प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी विनोद घिमिरेका अनुसार सोलुखुम्बुमा चट्याङ लागेर केही बाख्राहरू मरेका छन्। डीआईजी घिमिरेले हालसम्म कुनै पनि मानवीय क्षतिको विवरण प्राप्त नभएको जानकारी दिए। अहिलेसम्म मानवीय क्षति त केही पनि भएको छैन, तर सोलुखुम्बुमा चट्याङले केही बाख्राहरू मरेको रिपोर्ट आएको छ, उनले भने। हावाहुरी र खराब मौसमको जोखिमलाई मध्यनजर गर्दै प्रदेशभरका सबै प्रहरी युनिटहरूलाई तयारी अवस्थामा स्ट्यान्ड बाई राखिएको उनले बताए। सम्भावित विपद र जोखिमबाट बच्न सुरक्षा सतर्कता अपनाउन प्रहरीले सबैमा आग्रह गरेको छ। इरानी सेनाको नियन्त्रणमा रहेका उदयपुरका अमृत झा तेल बोक्ने जहाजमा कार्यरत रहेको खुलेको छ। महोत्तरी घर भई उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 11 बस्दै आएका झा केही दिनयता इरानी सेनाको नियन्त्रणमा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी दुबईमा काम गर्नका लागि 2 वर्षअघि नेपालबाट गएका थिए। झाकी दिदी पूजाका अनुसार एक सातादेखि उनी इरानी सेनाको नियन्त्रणमा रहेका छन्। तेल बोक्ने जहाजमा सिप क्याप्टेनको रूपमा कार्यरत अमृतले एक साता अघि भोइस म्यासेज पठाएका थिए। उनले भनिन्, तेल लोड भइसक्यो, अब दुबई आएपछि म सिधै नेपाल आउँछु, मेरो छुट्टी पनि हुने बेला भएको छ। पूजाले भाइ नेपाल फर्किने खबरले खुसी भइरहँदा अचानक आफूलाई अमृत इरानी सेनाको नियन्त्रणमा रहेको अर्को म्यासेज आएको बताइन्। उनले हामीसँग भनिन्, हामी खुसी भइरहेका थियौँ, अचानक भाइ नियन्त्रणमा परेको खबर आयो। के कारणले भाइलाई नियन्त्रणमा लिएको हो, किन लिएको हो भन्ने थाहा भएन। अमृतले थाइल्यान्डको बैंककमा अध्ययन गरेका थिए। अध्ययनपछि उनी कामका लागि दुबई गएको परिवारले जनाएको छ। उनी यसअघि पनि सिप लिएर तेल लिन इरान जाने गरेका थिए।
यसअघि तेल लिन जाँदा त्यस्तो नभएको, तर यसपटक भने हर्मुज स्ट्रेट इलाकाबाट नियन्त्रणमा परेको दिदी पूजाले बताइन्। उनले भाइ नियन्त्रणमा परेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयमा रिहाईका लागि अपिल गरिदिन निवेदन दिएको जानकारी दिइन्। उनले भनिन्, ऊ नेपाली हो, नेपाल सरकारले जति सक्दो छिटो भाइको रिहाई गराओस्। नेकपा एमालेका नेता एवं पूर्व सञ्चार तथा सूचना सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले एमाले निर्वाचनको समीक्षा गर्ने कामलाई ढिलाइ गर्न नहुने बताएका छन्। दोलखाको चरीकोटमा आयोजित जिल्ला पार्टी कमिटिको निर्वाचन समीक्षा सम्बन्धी बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। नेता गुरुङले निर्वाचनको समग्रतामा समीक्षा गरेर देश र जनताको हितमा गर्नुपर्ने काममा एमाले केन्द्रित हुनुपर्ने बताए। उनले निर्वाचनमा हार र जित जे भए पनि एमाले जनताको मनमा बस्न सफल भएको जिकिर समेत गरे। एमाले मात्रै मुलुकलाई सङ्कटबाट मुक्त गराउने भएकाले उसले योजनाबद्ध ढङ्गले देश र जनताको हितमा काम गरिरहेको कामलाई तीव्रता दिनुपर्ने नेता गुरुङको भनाइ थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि इरानसँगको युद्ध चाँडै अन्त्य गर्ने विचार गरिरहेको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्, हामी इरानको आतंकवादी शासन विरुद्ध मध्यपूर्वमा हाम्रा प्रमुख सैन्य कारवाही क्रमशः समाप्त गर्ने विचार गरिरहेका छौँ, किनकि हामी लक्ष्य प्राप्तिको धेरै नजिक छौँ। यद्यपि उनले इरान युद्ध अन्त्य गर्ने सन्दर्भमा अर्को कुरा पनि उल्लेख गरेका छन्, जुन होर्मुज स्ट्रेटको बारेमा छ। उनले लेखेका छन्, यसलाई प्रयोग गर्ने देशहरूले यसको निगरानी र सुरक्षाका लागि जिम्मेवार हुनुपर्छ। एउटा अनुमान अनुसार विश्वको लगभग 20% तेल सामान्यतया होर्मुज स्ट्रेटको बाटो हुँदै ढुवानी गरिन्छ। ट्रम्पले अगाडि लेखेका छन्, भन्नुहुन्छ भने हामी यी देशलाई होर्मुज स्ट्रेट सुरक्षित गर्ने प्रयासमा सहयोग गर्नेछौँ, तर इरानी खतरा समाप्त भएपछि यो आवश्यक हुनु हुँदैन। महत्त्वपूर्ण कुरा यो देशका लागि सजिलो छैन, सैन्य अपरेसन हुनेछ भन्दै उनले भने। यस क्रममा उनले इरानको क्षेप्यास्त्र क्षमता पूर्ण रूपमा नष्ट भएको र सैन्य औद्योगिक आधार ध्वस्त पारिएको दावी समेत गरेका छन्। इरानले संयुक्त अरब इमिरेट्स युएईको सहर रस अल खेमाहमा निर्णायक शक्तिका साथ हमला गर्ने चेतावनी दिएको छ। फारसको खाडीका दुईवटा टापुहरूको विषयमा युएईसँग लामो समयदेखि चलिरहेको विवादलाई लिएर इरानले यस्तो धम्की दिएको हो। सरकारी सञ्चार माध्यमहरूका अनुसार इरानी सशस्त्र बलका प्रवक्ताले टेलिग्राम मार्फत एक सन्देश जारी गर्दै चेतावनी दिएका छन्। अबु मुसा र ग्रेटर टुनब टापुहरूमा हुने कुनै पनि नयाँ आक्रामकताको जवाफ युएईको उक्त सहरमा हमला गरेर दिइनेछ। यद्यपि उक्त सन्देशमा आक्रामकता कस्तो प्रकारको हुनेछ भन्ने बारेमा स्पष्ट पारिएको छैन। विगत दशकौंदेखि यी दुई टापुहरू इरानको कब्जामा छन्। रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिने फारसको खाडीमा अवस्थित यी टापुहरूमाथि युएईले आफ्नो दावी गर्दै आएको छ। इरानले हिन्द महासागर स्थित अमेरिका बेलायतको संयुक्त सैन्य अड्डा डिगो गार्सियामा ब्यालिस्टिक मिसाइल क्षेप्यास्त्र प्रहार गरेको छ। सीएनएनले आज प्रकाशन गरेको रिपोर्ट अनुसार अमेरिकी अधिकारीहरूले उक्त हमला स्थानीय समय बमोजिम शुक्रबार बिहान भएको पुष्टि गरेका छन्। उनीहरूका अनुसार इरानले दुई क्षेप्यास्त्र प्रहार गरेको हो, तर इरानी तटबाट 3110 किलोमिटर टाढा रहेकोमा बेसमा क्षेप्यास्त्र लागेन। डिएगो गार्सिया अमेरिकाका लागि एउटा महत्त्वपूर्ण सैन्य अड्डा हो। यो अमेरिकी बम वर्षकले प्रयोग गर्छन्। ठूला ट्याङ्कर विमान जस्तै केसी 135 र निगरानी विमान पनि यहाँबाट सञ्चालन गर्न सकिन्छ। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी लगायत शीर्ष नेता तथा अधिकारीको हत्या गरे यता निरन्तर युद्ध जारी छ। इरानमा अहिलेसम्म 3186 जनाको मृत्यु भइसकेको अमेरिका स्थित ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले जनाएको छ। यसबीच इरानका सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी र इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आइआरजीसीका प्रवक्ता तथा जनसम्पर्क अधिकारी अली मोहम्मद नैनी पनि मारिएका छन्। इरानले पनि जवाफी हमला गरेको छ। यस क्रममा उसले खाडीका मुलुकहरूलाई पनि निशाना बनाइरहेको छ। काठमाडौँको भोटेबहालमा बसको ठक्करबाट दुई भारतीय नागरिकको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 12 भोटेबहालमा कालीमाटीबाट त्रिपुरेश्वरतर्फ आउँदै गरेको ओम जनता यातायातको ठक्करबाट भारतीय नागरिक 45 वर्षीय पदम उपाध्याय र 37 वर्षीय सतीश कुमार कुशवाहाको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी परीक्षक नरेश राज सुवेदीले जानकारी दिए। बागमती प्रदेश 301 005 ख 9298 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूलाई शुक्रबार राति राष्ट्रिय ट्रमा सेन्टरमा पुर्याइएको दुवैजनाको उपचारको क्रममा मृत्यु भएको प्रहरी उपरीक्षक सुवेदीले जानकारी दिए। बस चालक दोलखा घरबै कपन बस्ने 35 वर्षीय मानबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारेमा प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेको प्रवक्ता सुवेदीले बताए।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा नागरिक स्वतन्त्रताका लागि भएका आन्दोलनमा मधेसी समुदायको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। मधेसी आयोग स्थापना दिवसका अवसरमा आज राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा उनले आन्दोलनका उद्देश्य स्वतन्त्रता, सम्भाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धि सहित राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु रहेको बताएका हुन्। जनचाहनालाई आत्मसात गरेर राष्ट्र निर्माणका लागि अघि बढ्नु आजको आवश्यकता हो। हालै सम्पन्न निर्वाचन मार्फत जनताद्वारा अभिव्यक्त देशको विकासको दायित्वलाई पूरा गर्न सबै पक्षलाई आह्वान गर्दछु, राष्ट्रपति पौडेलले भने। साथै उनले मधेसी समुदायले देश विकासमा पुर्याएको योगदानको सराहना पनि गरे। आयोगले बितेका 7 वर्षमा मधेसी समुदायको पहिचान र अधिकारका लागि आधार खडा गरेको बताउँदै राष्ट्रपतिले आगामी दिनमा पनि आयोग सक्रिय रहने विश्वास समेत व्यक्त गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले मधेसभित्रका विधि, भाषा, कला, संस्कृति र इतिहास नेपालका गौरव भएको बताए। उनले आगामी दिनमा मधेसी समुदायभित्र पछाडि परेका वर्ग, समुदाय, महिला र सीमान्तकृत समूहहरूको हकहितका लागि आयोगले ठोस कार्यक्रम ल्याउने विश्वास समेत व्यक्त गरे। इरानका विदेश मन्त्री अब्बास अराक्चीले होर्मुज स्ट्रेटको मार्ग भएर जापानसँग सम्बन्धित जहाजहरूको आवागमनमा अनुमति दिन तयार रहेको बताएका छन्। उनले जापानको क्योडो न्युजसँग इरान होर्मुज स्ट्रेट भएर जापानसँग सम्बन्धित जहाजहरूको आवतजावतका लागि अनुमति दिन तयार रहेको बताएका हुन्। क्योडो न्युज अनुसार अराक्चीले प्रतिबन्ध अस्थायी रूपले हटाउने निर्णय उद्देश्यले जापानी पक्षसँग पहिलेबाट नै कुराकानी सुरु भइसकेको बताएका छन्। अराक्चीको भनाइपछि जापान सरकारका एक अधिकारीले क्योडो न्युजसँगको प्रतिक्रियामा भनेका छन्, प्रतिबन्ध हटाउने सबैभन्दा प्रभावकारी तरिका इरानी पक्षका साथ सोझो कुराकानी गर्नु हो। समाचार अनुसार ती अधिकारीले अमेरिकाको उक्साहटबाट जोगिनका लागि अत्याधिक सावधानी अपनाउनु पर्नेमा पनि जोड दिएका छन्। अविरल वर्षासँगै रोसी खोला बढ्दा अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा आएको छ। रोसी खोलामा पानीको बहाव कम भएको र बगाएको स्थानको सडक मर्मत गरे पश्चात सवारी साधन पुनः सञ्चालनमा आएका हुन्। सवारी साधन सञ्चालन गरिए पनि वर्षा हुने सम्भावना कायमै भएकाले सावधानीपूर्वक यात्रा गर्न र राजमार्गको अवस्था बुझेर मात्र यात्रा गर्न जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकले अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकका प्रमुख एसपी कोमल शाहका अनुसार बीपी राजमार्गको काभ्रे प्लाञ्चोक खण्डमा पर्ने रोसी गाउँपालिकाको 400 बेसी गिम्दी दाउन्ने र कालढुङ्गामा बनाइएको अस्थायी डाइभर्सन रोसी खोलाले बगाएको थियो। उक्त स्थानमा सडक विभाग र स्थानीय तहसँगको समन्वयमा सडक खुलाएको प्रहरीले जनाएको छ। राजमार्ग अवरुद्ध भएपछि काभ्रे खण्डको सवारी साधनलाई धुलीखेल, भकुण्डे र कटुन्जेमा होल्ड गरिएको थियो भने सिन्धुली खण्ड भएर आउने सवारी साधनहरूलाई प्रहरी चौकी दुम्जा र जिल्ला प्रहरी कार्यालय सिन्धुलीको चेकपोस्टमा होल्ड गरिएको थियो। 2081 र 82मा आएको अविरल वर्षाको कारण रोसी खोलाले बीपी राजमार्ग बगाएपछि अहिले भकुण्डे नेपाल थोक खण्डमा निर्माणको अवस्थामा छ। निर्माणको क्रममा रोसी खोलाको बगरमा डाइभर्सन गरेर सवारी साधन सञ्चालनमा ल्याइएको छ। अमेरिकी वित्त विभागले इरानी तेलमा लगाएको प्रतिबन्ध अस्थायी रूपमा हटाएको छ। यो तेल अहिले समुद्रमा छ, जसलाई बढीभन्दा बढी देशहरूलाई बिक्री गर्न अनुमति दिएको छ। अमेरिकाले वैदेशिक बजारमा तेलको मूल्य कम राख्न उक्त कदम चालेको बीबीसीले जनाएको छ। अमेरिकी वित्त मन्त्री स्कट बेसेन्टले एक्स मार्फत यो अल्पकालिक अनुमतिले झन्डै 14 करोड ब्यारल तेल वैश्विक बजारमा आउन सक्ने बताएका छन्। बेसेन्टले इरानलाई यो बिक्रीबाट हुने कुनै पनि वित्तीय लाभसम्म पुग्न अप्ठ्यारो हुने पनि उनको भनाइ छ। यो अनुमति कडाइका साथ केवल त्यो तेलसम्म सीमित छ जुन पहिले नै बाटोमा छ। अनुमति नयाँ खरिद वा उत्पादनका लागि दिएको होइन, उनले भनेका छन्। हामी तेलको मूल्य कम राख्नका लागि इरानको ब्यारेलको प्रयोग उसकै विरुद्धमा गर्नेछौँ। युद्ध सुरु भएपछि मध्यपूर्वमा ऊर्जा संरचनामा इरानी हमलापछि तेल र ग्यासको मूल्य वृद्धि तीव्र भएको छ। अहिले ब्रेन्ट क्रुड आयलको मूल्य झन्डै $112 प्रति ब्यारेल पुगेको छ भने जुन शुक्रबार 3% र पछिल्लो एक वर्षमा 53%ले मूल्य वृद्धि हो। आयरल्यान्डको पुरुष क्रिकेट टोली सन् 2026मा एक दिवसीय र टी20 सिरिजका लागि नेपाल भ्रमणमा आउने भएको छ। क्रिकेट आयरल्यान्डले सन् 2026को आफ्नो व्यस्त अन्तर्राष्ट्रिय कार्यतालिका सार्वजनिक गर्दै नेपाल भ्रमणको योजना सुनिश्चित गरेको हो। आयरल्यान्ड र नेपाल बीच हुन लागेको यो सिरिज दुई देशबीचको नयाँ 5 वर्षे रणनीतिक साझेदारीको हिस्साको रूपमा रहनेछ। यस साझेदारीले नेपाली क्रिकेटको विकास र दुई देशबीचको खेल सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। सार्वजनिक तालिका अनुसार आयरल्यान्डको पुरुष टोली सन् 2026को अगस्तमा घरेलु मैदान अफगानिस्तानसँग 5 खेलको एक दिवसीय सिरिज खेलपछि नेपालको भ्रमण गर्नेछ। नेपालमा हुने यो सिरिज व्हाइट बल संरचनामा हुनेछ भने जसमा टी20 र एक दिवसीय खेलहरू समावेश हुनेछन्। यो भ्रमण नेपाल र आयरल्यान्ड बीचको क्रिकेट सम्बन्धमा कोसेढुङ्गा साबित हुने देखिएको छ। आयरल्यान्डले नेपाल भ्रमणका साथै सन् 2026मा अन्य धेरै ऐतिहासिक खेलहरू खेल्ने तालिका पनि सार्वजनिक गरेको छ। भारतसँगको खेल जुन महिनाको अन्त्यमा आयरल्यान्डले विश्वविजेतासँग भारतसँग 2 खेलको टी20 सिरिज खेल्नेछ। न्युजिल्यान्डसँग टेस्ट। मे महिनामा आयरल्यान्डले न्युजिल्यान्डसँग ऐतिहासिक टेस्ट म्याच खेल्नेछ। अफगानिस्तानसँग सिरिज। अगस्टमा अफगानिस्तानसँग 5 खेलको एक दिवसीय सिरिज घरेलु मैदानमा खेल्नेछ। पाकिस्तान भ्रमण। सन् 2027को सुरुवातमा आयरल्यान्डले पहिलो पटक पाकिस्तानको ऐतिहासिक भ्रमण गर्ने तालिका छ। महिला टोलीको व्यस्तता र विश्वकप। यसैगरी आयरल्यान्डको महिला टोलीले पनि सन् 2026मा भारत, न्युजिल्यान्ड, पाकिस्तान र वेस्ट इन्डिजसँग घरेलु मैदानमा खेल्नेछ। साथै 2026मा बेलायतमा हुने महिला टी20 विश्वकप अघि आयरल्यान्डले वेस्ट इन्डिज र पाकिस्तान सम्मिलित त्रिकोणात्मक सिरिजको आयोजना गर्ने पनि तालिकामा उल्लेख छ। 61औं अन्तर्राष्ट्रिय जाति विभेद उन्मूलन दिवसको अवसरमा आज राजधानीको माइतीघर मण्डलामा विशेष कार्यक्रम आयोजना गरिएको छ। विभिन्न दलित अधिकारकर्मी सङ्घ संस्था, मानवाधिकारवादी तथा नागरिक अभियन्ताहरूको ठूलो सहभागितामा आयोजित उक्त कार्यक्रममा जाति विभेद र छुवाछुत अन्त्यका लागि सशक्त आवाज उठाइएको हो। कार्यक्रममा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले जातीय विभेद विरुद्धको लडाईँ पद तथा सत्ताभन्दा माथि रहेको बताए। उनले सामाजिक न्यायका लागि आफ्नो प्रतिबद्धता दोहोर्याउँदै भने, म सरकारमा होस् या नहोस्, जाति विभेद विरुद्ध आवाज उठाउन छाड्दिन। हाम्रो आफ्नै नेतृत्वको सरकारले यदि यस विषयमा गलत गर्छ भने त्यसको विरुद्धमा पनि म निर्धक्क भएर आवाज उठाउनेछु भन्दै उनले बताएका छन्। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।